नेपालमा राज संस्था किन चाहिन्छ भन्ने प्रश्नको सन्दर्भमा निवेदन गर्न चाहन्छु। सर्वहाराको गीत गाएर 10 वर्ष जनयुद्धको नाटक रचेर 80 अरबको क्षति बनाएको गणतन्त्र हो। 5000 नेपाली चेलीलाई विधवा बनाएको गणतन्त्र हो। 105वटा बैंक लुटेको गणतन्त्र हो। 70 भन्दा बढी मन्दिर तोडिएको गणतन्त्र हो। 17,000 भन्दा बढी नेपाली मारेको गणतन्त्र हो। 3000 भन्दा बढी नेपालीलाई अङ्गभङ्ग बनाएको गणतन्त्र हो। नेपालको सार्वभौम र मौलिक सभ्यता विरुद्ध 4000 चर्च थपिएको गणतन्त्र हो। त्यस कारणले यो गणतन्त्रको नागरिकता विहीन गणतन्त्रबाट आज हामी नेपाली जनताको एकता नभएकै कारण, हामी आज एकता नभएकै कारण यो नागरिकता विहीन गणतन्त्रबाट हामी शासित छौँ भन्न बाध्य भएका छौँ। यो अवस्थामा गणतन्त्रको चाहिँ मन्त्र जपेर नेपाली जनताले साग बेचेको पैसा सुरेन्द्र भण्डारी नेपाली काङ्ग्रेससँग नजिक भएका, चन्द्र लामा नेपाली काङ्ग्रेससँग नजिक भएकाले 8 अरब 59 करोड, भरत महर्जन नेपाली काङ्ग्रेससँग नजिक भएकाले 10 अरब 34 करोड भएकाले 16 अरब। इतिहासको त्यो गौरवलाई पुनर्स्थापना गर्न त्यति बेला ब्रिटिस साम्राज्य, आजको ब्रिटिस साम्राज्यवाद भनेर भनिएको ब्रिटिस रोमन साम्राज्यको अधीनस्थमा थियो। त्यस दिन यो मुलुक, यो वंशले, यसका वंशका पूर्वजहरूले मुलुकलाई स्वर्णिम युगका रूपमा परिभाषित गरेका थिए। जति बेला विश्वमा कानुन भन्ने शब्द थिएन, जयस्थिति मल्लका थितिहरू बनिसकेका थिए, मलैबमका स्थितिहरू बनिसकेका थिए। त्यस कारणले म निवेदन गर्न चाहन्छु, त्यो इतिहासको गौरवमा मुलुकलाई पुनर्स्थापना गर्नका निमित्त राजसंस्थात्मक शासन प्रणाली आवश्यक र अपरिहार्य छ। अर्को निवेदन के गर्न चाहन्छु भने मुलुकमा नेपाली जनताका बीचमा समानता स्थापना गर्न, नेपाली जनताका बीचमा समन्वय स्थापित गर्न, नेपाली जनताका निमित्त लोक कल्याणकारी शासन व्यवस्थाको स्थापना गरेर नेपाली जनतालाई सुख, शान्ति र समृद्धि, सुशासन र सुशासनयुक्त नेपालको वातावरण बनाउनका निमित्त नेपालमा राष्ट्रसंस्थात्मक शासन प्रणालीको अपरिहार्यता र आवश्यकता छ भन्ने। र यसै सन्दर्भमा अब हामीले अत्यन्तै ढिला समय, बागमतीमा धेरै पानी बगिसकेको छ, कर्णालीमा धेरै पानी बगिसकेको छ, लिपु लेख र लिम्पियाधुरा रोइराखेका छन्, सुस्ता चिच्याइराखेकी छन्। त्यस कारणले अब हामी नेपाली दाजुभाइ तथा दिदीबहिनी हो, जसको शरीरमा नेपाली माटो प्रतिबिम्ब हुने मासु रहेको छ, जसका शरीरमा नेपाली ढुङ्गाको प्रतिबिम्ब रहने हाड गाँसिएको छ, जसका शरीरमा नेपाली पानी क्यारे बग्ने रगत बगेको छ, ती नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई कलोवादसँग, टपरीवादसँग, कण्ठमुल्लावादसँग, रसमुल्लावादसँग आफूलाई रूपान्तरण नगरी गोबरवादी र मलमूत्रवादीको परिभाषाभित्र नपरिकन मुलुकको सच्चा राष्ट्रवादीका रूपमा, देशभक्तका रूपमा नेपाली भूमि र नेपाली जनताप्रति उत्तरदायी, वफादारी, अनुशासित भइकन संस्थात्मक शासन प्रणालीका एकजुट हुन सादर निवेदन गर्न चाहन्छु। र म व्यक्तिगत रूपमा सबै राष्ट्रवादी आन्दोलनमा मेरो सक्रिय सहभागिता रहनेछ। म कुनै पनि विषयमा चाहिँ राष्ट्रवादका विषयमा, राष्ट्रियताका विषयमा, मुलुकका हितका विषयमा, नेपाली जनताको हितका विषयमा कोही कसैसँग पनि सम्झौता नगर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र निवेदन गर्न चाहन्छु, हरेक राष्ट्रवादीको, हरेक देशभक्तको बाट हुने सबै कार्यक्रममा मेरो उपस्थिति हुने बेहोरा मेरा समादरणीय मित्र आम नेपाली दाजुभाइलाई निवेदन गर्न चाहन्छु। र हामी इतिहासको अत्यन्त कठिन घडीमा छौँ। त्यस कारणले म सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई निवेदन गर्न चाहन्छु भने राजाका नाममा कसैले नक्कली राजावादीको हुने नैतिक हैसियत हुँदैन, नौटङ्की राजावादी हुने हैसियत हुँदैन, कलात्मक राजावादी हुने हैसियत राख्दैन, मनोरोगी राजावादी हुने हैसियत राख्दैन, मैमत्ता राजावादी हुने हैसियत राख्दैन, कल काटे राजावादी हुने हैसियत राख्दैन, हतुवा राजावादी हुने हैसियत राख्दैन, पेट घाँसे राजावादी हुने हैसियत राख्दैन, भरिया राजावादी हुने हैसियत राख्दैन, रैती राजावादी हुने हैसियत राख्दैन र टपरी राजावादी हुने हैसियत पनि राख्नु हुँदैन। केही मैले यस्ता देखेको छु जो भिजिटिङ राजावादीहरू पनि छन्। त्यस कारणले म अत्यन्त सजग छु, अत्यन्तै सचेत छु। इतिहासबाट मलाई त्यो गर्व लाग्दछ। विश्व साम्राज्यको इतिहासमा गद्दी छोड्ने तर मुलुक नछोड्ने राजाका रूपमा हामीले श्री 5 ज्ञानेन्द्र वीरविक्रम शाहदेवलाई पाएका छौँ। हामीलाई गर्व छ, हामीलाई गर्व छ। आतङ्कवादबाट प्रहार हुँदा, कलोवादीबाट प्रहार हुँदा, मार्क्सवादका नाममा अपराधतन्त्रीहरूबाट प्रहार हुँदा एउटा पनि जवाब नफर्काउने त्यो सन्त त्यत्रो सदाशयता भएको राजा प्राप्त गरेका छौँ। जनावर र मान्छेको आत्मा एउटै हो भन्ने महान दार्शनिकहरूको दृष्टिकोणलाई प्रतिबिम्ब गर्ने युवराज धिराज प्राप्त गरेका छौँ। आज यो विषयमा आज त्यो सम्झिँदा, बोल्दा मात्र होइन, सम्झिँदा पनि छातीले गर्व उचालिन्छ। प्राणीको आत्मा र मानिसको आत्माका बीचमा भिन्नता हुँदैन भन्ने के अरे तपाईँको प्राकृतिक कानुनको देनलाई पुष्टि गर्ने युवराजको त्यो के अरे तपाईँको क्रिया सम्बोधन गर्न पाउँदा गर्वले छाती उचालिएको छ। मुलुकको प्रकृतिसँग, मुलुकको अविकाससँग, मुलुकको मागसँग आफूलाई समाहित गर्ने नवयुवराज प्राप्त गरेको छ मुलुकले। त्यस कारणले इतिहासको त्यो गर्वलाई, इतिहासको त्यो मर्मलाई, इतिहासको त्यो भावनालाई, इतिहासको त्यो सन्देशलाई सबै नेपालीले छातीमा र दिमागमा राख्न सादर निवेदन गर्न चाहन्छु। र अन्तिममा मेरा प्यारो मित्र मनोज सापकोटाजी, तपाईँले लामो समयसम्म एउटा विक्रम थापा नेपाली काङ्ग्रेससँग नजिक भएकाले 2 अरब 82 करोड, धनराज गुरुङ नेपाली काङ्ग्रेससँग नजिक भएकाले 14 करोड 81 लाख, जितेन्द्र बाबु राई काङ्ग्रेस निकट भएकाले 16 अरब 50 करोड, ऋषिराम पोखरेल नेकपा एमाले अहिले सार्वजनिक लेखा समितिको सभापति भएकै कारणले 14 करोड 65 लाख, केडी उप्रेती नेकपा एमाले भएकै कारणले 8 अरब र देवकुमार नेपाली नेकपा एमाले भएकै कारणले 2 अरब, इच्छाराम तामाङ नेकपा एमाले भएकै कारणले 7 अरब 82 करोड, रामप्रसाद गौतम रामबहादुर गौतम नेकपा माओवादी भएकै कारणले 8 अरब र गीता बस्नेत राष्ट्रिय प्रजातन्त्र पार्टी भएकै कारणले 2 करोड 50 लाख नेपाली जनताका छोरीहरूको साग बेचेर, खसी बेचेर, मुला बेचेर कमाएको पैसा ठगिएको अवस्था छ। त्यस कारणले यो गणतन्त्र नभइकन ठगतन्त्र हो, यो गणतन्त्र नभइकन लुटतन्त्र हो, यो गणतन्त्र नभइकन तस्करतन्त्र हो, यो गणतन्त्र नभइकन भ्रष्टाचार तन्त्र हो। त्यसैले निवेदन गर्न चाहन्छु, यो गणतन्त्रका विकल्पमा हामीले अत्यन्त शानदार ढङ्गले, जसले नेपालको मौलिक चरित्र बोक्दछ, जसले पूर्वीय दर्शनको सभ्यतालाई प्रतिबिम्ब गर्दछ, जसले मुलुकको सार्वभौम सत्ताको स्थापना गरेर विश्व जगतमा नेपाललाई पाँचौँ बादशाहका रूपमा आफूलाई स्थापित गरेर नेपाललाई नेसन स्टेटका रूपमा स्थापित गर्यो, त्यसको वंशज स्थापना गर्नुपर्दछ भन्ने मार्गचित्रमा हामी अगाडि बढेका छौँ। र आम नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई निवेदन गर्न चाहन्छु, यी तन्त्र बहुदलीय प्रजातन्त्रका नाममा बेचिएको टनकपुर सन्धिको क्यारे निरन्तरता हो भन्ने मैले त्यसै दिन नेपाली जनताका निवेदन गरेको थिएँ। यद्यपि सुनवाई भएन। त्यस कारणले कोशी बेच्ने, गण्डकी बेच्ने, नेपाल सरकारको क्यारे मन्त्री परिषदमा भारतीय सचिव स्तरको मान्छे राख्ने र नेपालमा कामदार र विदेशी कामदारहरू बराबर हुनुपर्दछ भनेर कानुन निर्माण गर्ने, यिनबाट मुलुकको राष्ट्रियताको संरक्षण हुन सक्दैन भन्ने हाम्रो हिजो पनि त्यो निष्कर्ष हो र आज पनि त्यही निष्कर्ष छ। प्रजातन्त्रका नाममा कलो खाएका, आतङ्कवादका नाममा भरिया बनेका, आतङ्कवादको नाममा सर्वहाराको गीत गाएर नेपाली जनताको गर्दन रेटेर उठाएको पैसाले छोरीको ब्याग किन्ने र क्यारे अर्की छोरीको चप्पल किन्ने गणतन्त्रका मुन्सीहरू उत्तर आधुनिक कालको रोमान्सवादमा लिप्त भएको तपाईहरुलाई निवेदन गर्नु पर्दैन। मुन्सीका रैतान बनेर फिरन्त र मार्का जीवन बिताइरहेका सर्वहारा नेपाली जनतालाई सामन्तवादको परिभाषा अन्तर्गत राखेर गर्दन रेटेर पैसा उठाउनेहरू अहिले अध्ययनका नाममा युरोप र अमेरिकामा भाँडा माझिरहेका छन् र खाडीमा प्राण त्याग गरिरहेका छन्। निवेदन गर्न चाहन्छु र आगामी पुस्तालाई भन्न चाहन्छु, तपाईहरूले यही गणतन्त्रका मुन्सीहरूले सिकाएको गीत गाउनुभयो भने यो मुलुकको भावी पुस्ताको अवस्था पनि त्यही रहनेछ भन्ने निवेदन गर्न चाहन्छु।
आज मुलुक अत्यन्तै प्रवास पीडामा छ। त्यस कारणले मैले के भन्ने निवेदन गर्न चाहन्छु भने हामीलाई अहिलेको आवश्यकता भनेको राष्ट्रियताका निमित्तको एकता हो, राष्ट्रवादका निमित्तको एकता हो, नेपाली जनताको सुख शान्ति समृद्धि र सुशासनका निमित्तको एकता हो। पहिला तपाईँ हामी एकतामा आबद्ध हुन सादर निवेदन गर्न चाहन्छु। कुनै पनि व्यक्तिले पिउन कसरी हुन्छ भन्ने थाहा नपाउनेले प्रधानको सपना नदेख्न सबै नेपालीलाई सादर निवेदन गर्न चाहन्छु। र राष्ट्रवादका प्रखर हिमायतीहरूको दृष्टिकोण आज गाडीका इन्जिनतिर केन्द्रित भएको अवस्था विद्यमान छ भने प्रधानहरूको नागरिकता कतिवटा नागरिकता छन्, अत्यन्तै गम्भीर प्रश्न खडा भएको छ। आज म यस अर्थमा पनि अत्यन्तै हर्षित छु। गणतन्त्रमा महारानीले यो गणतन्त्रात्मक शासन प्रणाली होइन भन्ने सैद्धान्तिक आधार तयार गरेको अवस्था छ। यो सैद्धान्तिक आधारलाई मैले अत्यन्तै सकारात्मक रूपमा लिएको छु र उहाँप्रति म कृतज्ञता व्यक्त गर्न चाहन्छु। तपाईँको गणतन्त्र विरुद्धको हरकतको निरन्तरता होस् र हामी पनि तपाईँको गणतन्त्र विरुद्धको हरकतमा हामी सहभागी हुने सौभाग्य प्राप्त गर्न पाऊँ भन्ने निवेदन गर्न चाहन्छु। आज हामी अत्यन्तै कठिन अवस्थामा छौँ। राजा श्री 5 महेन्द्र वीर विक्रम शाहदेवले लेखिएका स्थापना गरेका आज वीरकुटी कागज उद्योग, हरिसिद्धि चलचित्र उद्योग, बाँसबारी, बालाजु, काँचो छाला, बिटुमिन, रघुपति चिया, नेपाल चिया र बुटोल, भक्तपुर, नेपालगञ्ज र महेन्द्रनगरमा स्थापना गरेका कल कारखाना बेचेर मुलुकका सर्वहारा जनतालाई खाडीमा पसिना बगाउन लगाएर बाकसमा लास ल्याउने गणतन्त्रको स्थापना गरेका छौँ। त्यसैले निवेदन गर्न चाहन्छु कि यो नेपालको गणतन्त्रको नागरिकता छैन। नागरिकता विहीन गणतन्त्रबाट हामी आज यो मुलुकमा शासित छौँ। जुन गणतन्त्रको परिभाषाभित्र यो गणतन्त्र पर्दैन। त्यस कारणले मैले भन्ने गरेको छु, यो दुर्जन प्रजातन्त्र हो। नेपाली जनताका विरुद्धमा दुर्जनता स्थापित गरेको छ। यो विदेशीको कलो खाएर, विदेशीको जुत्ता मालिस गरेर, विदेशीको आशीर्वादमा बसेर मुलुकको मौलिकता, इतिहास, सार्वभौम सत्ता, अखण्डता, स्वतन्त्रता र सामान्यता, के अरे सार्वभौम सत्ता र आत्मसम्मान बेचेर ल्याइएको गणतन्त्र हो। त्यस कारणले यो आयातित गणतन्त्र हो र आयातित गणतन्त्रको नागरिकता नभएकै कारणले यो नेपाली भूमिका विरुद्धमा र नेपाली जनताका विरुद्धमा स्थापित गर्दछ भन्ने तपाईहरूलाई निवेदन गर्न चाहन्छु। विदेशीको कलो खाएर, कपालमा तेलमा जेल लगाएर, उसैले किनिदिएको तेलमा जेल लगाएर।
एक ठाउँमा हुनुहोस्, सबै पीडितहरू एक ठाउँमा हुनुहोस्। मसँग मेरो ल फर्ममा यस्ता धेरै मुद्दाहरू छन् कि वित्तीय संस्थाले लिलाम जग्गा जमिनहरू घरहरू लिलाम गरिदिएर मानिस सडक छाप भएका छन् र त्यो लिलाम गरेको जग्गा आफै सकार गरेर त्यो पहिले मूल्याङ्कन गरेको मूल्यभन्दा एकदमै कम मूल्यमा चाहिँ लिलाम गर्ने र आफूले सकार गर्ने अनि फेरि त्यसको धेरै मूल्यमा चाहिँ बिक्री गर्ने गरेर यसरी शोषण गरिरहेका छन्। बैङ्कहरूबाट पनि मान्छे पीडित छन्। ठुला ठुला बैङ्क भन्नेहरूले आज लाखौँ मान्छेहरूलाई घरबारविहीन बनाएका छन्। वित्तीय संस्थाहरूले आज लाखौँ मान्छेहरूलाई घरबारविहीन बनाएका छन्। अब यो लघु वित्तको त कुरै छोडिदिउँ, हाम्रो आधा धरती ओगटेका महिलाहरू, सारा महिलाहरूलाई एउटा समूह बनाउने, सामूहिक कर्जा दिने र उनीहरूलाई चाहिँ एउटा चाहिँ ठगी गर्ने काम गरिराखेका छन्। र यसरी जनतालाई सम्पत्तिविहीन बनाउने र जनताको जीवनस्तरलाई धराशायी बनाउने अधिकार यी वित्तीय संस्थाहरूलाई छैन। यी शोषणमुखी संस्थाहरू हुन्, अत्याचार यिनीहरूले गरिरहेका छन्, नाफामुखी काम गरिरहेका छन् र संविधान र कानुनको भावना विपरीत गरेर जनताका विरुद्धमा चाहिँ आर्थिक अराजकता र अनियमितता, आर्थिक अपराधहरू गरिरहेका छन् र यिनलाई चाहिँ एउटा कानुनको कटघरामा ल्याएर कारवाही गर्नका लागि, कानुनी लडाइँ लड्नका लागि हामी तयार छौँ। यदि कोही वित्तीय संस्थाको कर्मचारी तपाईँको घरमा गएर तपाईँलाई ज्यादती गर्छ, तपाईँको छोराछोरीहरूलाई ज्यादती गर्छ र त्यो ज्यादतीका कारणले कसैको ज्यान जान्छ भने यिनलाई आत्महत्या दुस्साहसमा मुद्दा दर्ता गर्नको लागि पहिले मेरो ल फर्ममा आउनु। हामी तयार छौँ तपाईँहरूलाई न्याय दिनको लागि। यो गर्न पाइँदैन। संस्था खडा गरेर कानुनको एउटा आडमा ज्यादती गर्न पाइँदैन, जनताका विरुद्धमा जाइ लाग्न पाइँदैन। हामी सबैले एउटा रुल अफ ल छ यहाँ, कानुनको एउटा परिपालना गर्नुपर्छ। तपाईँ हामी पनि एउटा अनुशासनमा बस्नुपर्छ, ऋण तिर्नुपर्छ। हामी तिर्न हुँदैन भनेका छैनौँ, तर ऋणीहरूको जीवनस्तरलाई नामेट हुने गरी ऋणीहरूको सम्पत्ति चाहिँ बर्मलुट मचाउने काम वित्तीय संस्थाहरूले गर्न हुँदैन। तपाईँहरूको जीवनस्तर उठाएर तपाईँहरूले आय आर्जन गर्ने कुराको ग्यारेन्टी गरेर आय आर्जनको लागि राज्यले सहकार्य गरेर बल्ल ऋण चाहिँ असुल गर्नुपर्छ, बल्ल मुलुकको अर्थतन्त्र बलियो हुन्छ। हिजोको चाहिँ सामन्तहरूले जस्तो, साहु महाजनहरूले जस्तो, साहु कालेहरूले जस्तो ऋण दिने अनि ऋणभन्दा बढीको चाहिँ तमसुक बनाउने अनि ब्याजको स्याजको पनि ब्याज लिने जुन एउटा चाहिँ मुनाफा र एउटा चाहिँ नाफा एउटा चाहिँ लिने शोषण गर्ने एउटा चाहिँ शैली छ, यसको म घोर विरोध र भर्सना गर्छु। र तपाईँहरू पनि यो आन्दोलनलाई निरन्तर अगाडि बढाउनुहोस्। हाम्रो साथ सहयोग छ। कानुनी लडाइँका लागि हामी अगाडि बढिराखेका छौँ। अरू सामाजिक अभियानहरू र राजनीतिक लडाइँहरूमा पनि तपाईँहरू सङ्गठित भएर अगाडि बढ्नुहोस् है, त्यसमा हामी निरन्तर अगाडि बढ्नेछौँ। अन्त्यमा म नेपाल सरकार समक्ष धेरै नभनिकन राज्यसँग केही चाहिँ तपाईँहरूको आवाज पुर्याउनको लागि राज्यसँग म चाहिँ केही आह्वानहरू गर्दछु। राज्यले तुरुन्त गर्नुपर्ने कामहरू के हो त भन्दाखेरि तपाईँहरूलाई जुन कालो सूचीमा राखिएको छ त्यो तुरुन्तै हटाउनुपर्छ। कालो सूचीमा राखेर हातखुट्टा बाँधेर कोही पौडी खेल्न सक्छ? तपाईँहरूले व्यवसाय नगरेपछि कसरी ऋण तिर्नुहुन्छ? कालो सूचीमा राखिएको छ, त्यो कालो सूचीबाट तुरुन्त हटाइयोस्। आजै यो हाम्रो सञ्चार माध्यमहरूबाट यो आवाजहरू अगाडि जानेछ। तुरुन्त तपाईँहरूलाई कालो सूचीमा हटाउनु भनेको स्वयं मुलुकको अर्थतन्त्रलाई गतिशील बनाउनु, तपाईँहरूलाई मात्रै न्याय दिनु होइन, सिङ्गो राज्यलाई अगाडि बढाउनु, राज्यको अर्थतन्त्रलाई चाहिँ सबल बनाउनु। मान्छेलाई कालो सूचीमा राखिदिने, व्यापार व्यवसाय गर्न नदिने, अनि त्यसपछि आएर मेरो ऋण तिर्दे भनेर हुन्छ, ऋण असुली हुन्छ। त्यसरी ऋण असुली नै गर्ने हो भने पनि तपाईँहरूलाई कालो सूचीबाट चाहिँ तुरुन्तै हटाउने निर्णय नेपालको राज्य व्यवस्थाले, सरकारले गर्नुपर्दछ। यसको लागि यो समस्या तपाईँहरू 4 वर्षदेखि सङ्घर्ष गर्दै आइरहेका व्यक्तिहरूको त हुँदै हो। यसको साथसाथै मैले अघि पनि भने मिटर ब्याज पीडितहरूको, बैङ्क पीडितहरूको र सम्पूर्ण वित्तीय संस्था पीडितहरूको पनि भएको हुनाले यी समग्र वित्तीय क्षेत्रका समस्याहरूलाई समाधान गर्न र मुलुकको अर्थतन्त्रलाई अगाडि बढाउनका लागि बाधक भएका ऐन कानुनहरू, मौद्रिक नीतिहरूलाई समेत सुधार र परिमार्जन गर्नको लागि उच्चस्तरीय एउटा आयोग बनाउन तपाईँहरूको सहित सहभागितामा, प्रतित्वमा, तपाईँहरू पीडितहरूको प्रतित्वमा त्यो आयोग बनाउनको लागि विभिन्न अर्थविज्ञहरू, कानुन विज्ञहरूलाई राखेर त्यो आयोग बनाउनको लागि पनि म यहाँबाट हार्दिक आह्वान गर्दछु। साथसाथै तपाईँहरूलाई जुन ऋण प्रदान गर्ने लघुवित्तीय संस्थाहरू छन् ती सामन्तका एउटा चाहिँ तपाईँको चाहिँ सामन्तका एउटा चाहिँ एजेन्ट जस्ता छन्, त्यस्तो होइन। तिनीहरूलाई राष्ट्रियकरण गर्ने र राष्ट्रको एउटा एकीकृत नीतिमा ल्याउने र तपाईँहरूको निश्चित हदसम्मको अघि एकपटक तपाईँहरूलाई याद होला डाक्टर बाबुराम भट्टराईको नेतृत्वमा भएको सरकारले किसानहरूको ऋण मिना गरेको थियो, याद छ होला, तपाईँहरू पनि त्यो मध्येमा कोही पर्नुहुन्छ होला। त्यसरी नै तपाईँहरू लघुवित्त पीडितहरूको ऋण पनि मिना गर्नुपर्छ। तपाईँहरू नेपाली नागरिक हो, तपाईँहरूले बाँच्न पाउनुपर्छ आफ्नो धरतीमा, यहीँ उभिन पाउनुपर्छ। कुरा गर्दा सामाजिक न्याय र समतामूलक समाजको गर्ने अनि तपाईँलाई ऋणको भारी बोकाएर मर्न बाध्य बनाउने राज्य हाम्रो लागि आवश्यक छैन। त्यस्तो लोकतन्त्र हामीले खोजेको होइन, त्यस्तो लोकतन्त्रको लागि हामी लडेको होइन, त्यस्तो लोकतन्त्रको लागि तपाईँ हामीले रगत बगाएको होइन, जेल बसेको होइन। त्यसो भएर तपाईँहरूको ऋण मिना हुनुपर्छ। यो आवाज मेरो मात्रै होइन, यो देशका आम उत्पीडित, शोषित, वित्तीय शोषणबाट पीडित भएका मान्छेहरूको आवाज हो, तपाईँहरूको आवाज हो। मैले तपाईँहरूको आवाज बोलिराखेको छु। भूमिहीन गरिब किसान र साना व्यवसायीहरूलाई उनीहरूको चाहिँ आत्मनिर्भर एउटा जीवनको लागि राज्यले सिपमूलिक तालिमहरू र उत्पादन योग्य कामहरूमा लगाउनुपर्छ। ऋण मात्रै दिएर हुँदैन। उनीहरूलाई उद्यमी बनाउने पनि राज्यको जिम्मेवारी हो। सिप सिकाउनु पर्यो, आफ्नो नागरिक कस्ता तयार गर्ने, उनीहरूलाई स्वरोजगार कसरी बनाउने, उनीहरूलाई कसरी सस्टेन बनाउने भन्ने कुरा पनि राज्यको जिम्मेवारी हो। राज्य हाम्रो अभिभावक र संरक्षक हो भने त्यो काम गर्नुपर्छ। कि दुई चारजना मान्छेलाई चुनावमा जिताउने तिनीहरूले राज्य दोहन गर्ने राज्य हो? तिनीहरूले अकुत भ्रष्टाचार गर्ने राज्य हो? के त्यसैका लागि हामी मतदाता भएका हौँ? तपाईँ हामीले ख्याल पनि गर्नुपर्छ। त्यस्ता तपाईँ हामीलाई भर्याङ बनाएर सत्तामा गएर राज्य दोहन गर्ने र भ्रष्टाचार गरेर अकुत सम्पत्ति कमाउने अनि तपाईँहरूलाई नै हामीलाई ऋणको भारी बोकाएर मर्न बाध्य गराउने त्यस्ताहरूलाई हामीले बहिष्कार गर्नुपर्छ, चिन्नुपर्छ। यसको साथसाथै बैङ्क तथा वित्तीय क्षेत्रको आमूल संरचनात्मक सुधार आवश्यक छ।
यही अवस्थामा बैंक तथा वित्तीय क्षेत्रका वित्तीय संस्थाहरू कायम रह्यो भने तपाईँ हामी मात्रै होइन, अरू भएका अलिअलि उभिन सक्ने मान्छेहरू पनि घरनघाटको हुने स्थिति छ। तपाईँ हामी त भइ नै हाल्यौँ र जनतालाई चाहिँ सोत्तर बनाएर, जनतालाई घरनघाटको स्थिति बनाएर, जनतालाई कङ्गाल बनाएर खडा भएका दुई चारजना चाहिँ वित्तीय संस्थाहरूले देशको उन्नति होइन अधोगति हुन्छ। त्यसो भएर यो वित्तीय संस्थामा थुप्रिएको एउटा जुन परजीवी पुँजी छ त्यसलाई तपाईँ हाम्रो हितमा रोजगारी र चाहिँ उत्पादनका क्षेत्रमा लगाउनका लागि पनि राज्यले पहल लियोस्। यदि यो गर्दैन भने तपाईँ हाम्रो विस्फोट, तपाईँ हाम्रो विद्रोहको विस्फोट हुनेछ र यी सबै बढारिनेछन्। हस्त, धन्यवाद।
धन्यवाद हाम्रो वक्ता कृष्ण शर्मा सरलाई। उहाँले अत्यन्तै गम्भीर कुरा अथवा यो राष्ट्रको लागि, यो राष्ट्रमा रहेका शोषित पीडित जनताको लागि अथवा लघुवित्तीय ब्याङ्कर सङ्घ, सहकारी, मिटर ब्याजी लगायत सबैबाट पीडित भएका जनताको मुक्तिको खातिर उहाँले अत्यन्त।